तिमीहरू के बुझ्दैछौ मिडियाले? तिमीहरू हर्क साम्पाङहरू फ्यान नपर, हर्क साम्पाङको बारेमा तिमीहरूले बुझेकै छैनौ। अहिले उहाँलाई तलमाथि भयो भने तिम्रो विश्व मिल्छ। अहिले एउटा विश्वले, एउटा वैज्ञानिकहरूले रुचाएको व्यक्ति हो, बुझ्यौ नि? उसको जुन एउटा फेस, उसको बोल, मुटु फोडेर रोकेर त आत्मा फुटेपछि त्यसरी रुन्छ मान्छे, बरर आँसु। एउटा त्यस्तो व्यक्ति रोएपछि अब यी अपराधीहरू बाँच्छन्? उहाँले देखेको छ मेरी आमा लुटिएकी छिन्, घरबाट उठाएका छन्, माओवादी कालमा हामी यसरी बस्यौँ, देश खाए, धरान यस्तो ठाउँलाई कङ्गो बनाइदिए भनेर उहाँ त काम गर्न जनताको अगाडि किन गएका थिए त हर्क साम्पाङ? त्यही भनेर गएका थिएनन्, म बाटो बनाइदिन्छु, म तपाईँहरूका राम्रा राम्रा स्कुल बनाइदिन्छु, फोहोरहरूलाई म एकदम राम्रो ठाउँमा गर्छु, यिनै चिज भनेर भोट माग्न जाने होइन सबैजना। अनि त जनताले के दिएका छन् त काम भन्दा त्यही दिएका छन्। अनि जनताको काम यी चोर 147 सालदेखि काम नगरिकन बस्ने यी चोरहरूले अब अहिले काम गर्ने मान्छे यिनीहरूले केही गर्नेवाला छैनन्। र तिमीहरू एउटा कुरा म बारम्बार तिमीहरू मिडियाले के कुरा बुझ भने खालि तिमीहरू काठमाडौँमा ननाच, सबैजना मिडिया भएर 5 दिन जा न हर्क साम्पाङ कता जानुहुन्छ, हर्क साम्पाङ त्यो धरानको पुरै सिनहरू माथि उता गर उता गर, यस्तो डायमन्ड जस्तो देश छ, तिमीहरू यही मात्रै गर हर्क साम्पाङको इन्टरभ्यू दिनु पर्यो, यो दिनु पर्यो। एकचोटि हर्क साम्पाङको पहिला जीवनी लिएर आओ तिमीहरूलाई जीवनी नि थाहा छैन, अनि बीचबीचको कुरा दाइ जेल हाल, कसका बाउले हाल्छ जेल, यसले फुटाइदिन्छु फेरि, विचार गरेर मिडिया फेरि जेल हाल्छु। मुद्दा कतिवटा चलिसक्यो हर्क साम्पाङलाई, कतिचोटि रुवाइसके। अस्ति कालो मोसो दल्दिएको होइन त्यो भट्टराईलाई, माफ मागेको होइन त्यसले। अब हेर, तिमीले अहिले सोध्यौ पर्सिसम्ममा छ नि त्यसलाई कालो मोसो दल्न सक्छ।
त्यो त मुद्दा हाल्ने मान्छे पनि तपाईँहरू जस्तै राजनीतिज्ञ भन्छ नि त, तपाईँ जस्तै राजनीतिज्ञ मान्छेहरूले मुद्दा हालेको भन्छ नि त,
मेरा फेरि राजनीतिक देखायो मलाई तिमीले, म कसरी राजनीतिक हो? म राजनीति गर्ने मान्छे, यसै भए म राजनीति गर्ने मान्छे हो?
होइन? जे विश्लेषण गर्नुहुन्छ नि त हजुरले।
हो त्यसो भन न। अनि विषय म त्यस्तो गर्छु भने तिमीहरू चाहिँ किन त्यहाँ पुग्दैनौ? तिमीहरूको देश बनाएको होइन हर्क
होइन,